मन जरा फलाउने लान्छ। अब यो जरा, यो इस्कुसको जरा खन्नु म गइरहेको छु। अब हेरौँ कति फल्नेछ। अगाडि फल्नु पनि थालेको, एक काँटा हानेको फल्नु थाल्यो। अब हेरौँ कति फल्छ है। यहाँ छ फल्नु पनि थालिरहेको छ स्टार्ट। ल साथीहरू, अब चाहिँ तरुल फल्नु पनि स्टार्टिङ भइसक्यो है। यो पहिलो बोनी निस्किँदैछ सानो एक डल्लाको। इस्कुसको तरुल खन्दा चाहिँ फल्यो भने चाहिँ मजा आउँछ, गल्दैन ओर्दैन पनि। फलेन भने चाहिँ फेरि मन लाग्छ नि। अब हेरौँ अहिले कति फल्ने हो। स्टार्टिङ हो यो, पहिलोचोटि फल्दैछ। ल यति एउटा स्टार्ट भयो। अब यति गहिरोहरू मात्रै चाहिँ पुग्दैन। यसलाई चाहिँ अब यो त भर्खर के भन्छ अब यो पहिलो स्टेप मात्रै, पहिलो स्टेप मात्रै हो। एक दुई तान माटो झिकेर फाल्यो। अनि यो सुरुमा फलेकोहरूलाई चाहिँ निकालिदिँदैछु। अझै खन्नु पर्छ, मान्छे डुब्ने जति। हेरौँ अलिअलि चाहिँ फलेको छ जस्तो छ, कति फल्ने हो। ल यहाँ हेर्नुहोस् त साथीहरू, तरुल चाहिँ यसरी सुरुङ खनेर गएको हुन्छ। अनि मलाई चाहिँ फेरि तरुल चाहिँ त्यो आधी बिचबाट चुट्टाएर निकाल्नै मन लाग्दैन, खनेपछि त्यसको फेदसम्म नै पुग्नु मन लाग्छ। यो चाहिँ मैले तल सुरुङ खनिसकेको छु। यसलाई अब डल्लै डल्लै निकाल्ने मेरो प्रयास, डल्लै निस्क्यो भने होला सायद। यहाँ छ यसको फेदमा। ल डल्लै तरुल निकाल्न सफल एउटा। यति भइसकेपछि तरुल चाहिँ मेरो 2 घन्टा भइसक्यो। म अब तरुलहरू खन्दैछु। तरुल चाहिँ फलेको छैन, यति रहेछ कति 5 किलो जति। ल साथीहरू, तरुल कोटाउँदा कोटाउँदा गलिसक्यो। बिहान 9 बजी ए 8-9 बजीदेखि खनेको, अहिले 3 बज्न आँटिसक्यो, तर खनिसकिएन। अब यसलाई चाहिँ आज यति नै खनेर फेरि भोलि बिहान यो भएको चाहिँ निकाल्छु। त्यहाँदेखि अनि अझ चाहिँ भोलि बिहान खन्नु पर्छ। आम्मामा, गलेर होइन, यो कहाँ गएको छ भरिभरि धुलो धुलो भित्र हैरान उठ्यो। तरुलहरू चाहिँ यस्तै फल्दैछ है। तरुल एक एक फुटको दुई दुई फुटको गरेछ। ल साथीहरू, आजलाई चाहिँ यति 20 किलो जति निकालेँ तरुल। अब बाँकी चाहिँ भोलि बिहानदेखि फेरि खन्नुपर्ने छ। दिनभरि खनेकोले गरेर आज चाहिँ यत्तिकै स्थगित गरेँ। को कोलाई इस्कुसको जरा मनपर्छ कमेन्ट गर्नुहोला।